सटरमा अलिअलि समस्या आयो नि देखाइहाल्नुपर्छ, नभए यस्तै भोग्नुपर्छ यी।
त्यो सटरको काम सकेर चाहिँ अब यहाँ माटो लिन आएको छु र अस्ति रुख लगाएको ठाउँबाट चाहिँ म माटो लाँदैछु। र कालिमाटीको दुःख। जय हनुमान ज्ञान गुण सागर। हेलो, आजको डे 174मा स्वागत छ। र अहिले चाहिँ म कालिमाटीबाट निस्किसकेँ होइन, यताबाट यस्तो गरिराख्नु भएको। ओके भन्दै अब चाहिँ हामी निस्किन्छौँ बल्खुतिर। एकजना दाइ चाहिँ पछाडि हुनुहुन्छ। आज चाहिँ म सुत्नको लागि यत्रो ल्याएको थिएँ, तर यसलाई लास्टै झ्याउ गरिरहेको के। अब म चाहिँ यसलाई चाहिँ गद्दी बनाउँदैछु, सानो पातलो साह्रै अप्ठ्यारो हुने कि यो अलिकति जिगज्याग छ कि यहाँ, त्यही भएर। भन्दै अब चाहिँ दाइ त्यहाँ पेट्रोल पम्पमा हुनुहुन्छ र दाइलाई म हालेर निस्किन्छु म अब बल्खुतिर। र हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, यहाँबाट चाहिँ मलाई हात दिनु राख्नु भएको। ए यहाँ सामान चाहिँ किन्नु भएको छ, ल सामान कटर किन्नु दाइ चाहिँ आउनु भयो होइन दाइ?
अब हामी हिँड्ने
सस्तो पाउनुभयो? अलि सस्तो पाउनुभयो सामान? सामान सस्तो पाउनुभयो?
ठिकै छ, उठी मूल्यमा छ, के सस्तो
त्यही भएर बाहिरबाट किन्नु भयो?
होइन, भित्रबाट बढी हालेको छु बाहिरभन्दा।
हो र? ए उहाँले चाहिँ भित्रबाट सामान धेरै हाल्नु भएको छ अरे बाहिरभन्दा। र हामी चाहिँ अब लाग्यो बल्खुतिर है त। आज शनिबार होइन, डे 174, तर मौसम चाहिँ एकदम शीतल छ है। म त मस्त सुतेँ नि त यो कपडाले। ओके, अब हामी चाहिँ पुलतिर लाग्दैछौँ अब बल्खुतिर। ए स्कुटी, म बल्खु आएको छु। बल्खु चाहिँ हामी आइसकेको छौँ यो बल्खुमा। अर्को भाइ चाहिँ फलफुल किन्न गएको छन्, हामी चाहिँ चिया खान लागेको छौँ। र अब कटर किन्नुपर्छ, कटर अब
आज हिजो अस्तिको जस्तो भिड छैन भन्नु न।
आज शनिबार भएर कि भिड छैन, कटर किन्नुपर्छ अहिले। कटर त प्रशस्त छ। अहिले चाहिँ म एउटा कटर किनेर आएको छु। आज शनिबार चाहिँ अब खासै काम नहोला जस्तो। र स्पेसल कटर यही वर्ष होला धेरै खाएको काम गर्ने भएर। म चाहिँ सामान झार्दैछु।
हेलो गाइस, नमस्ते।
उहाँको पसलमा उहाँ चाहिँ अघि पछाडि बसेर आउनुभएको होइन। अब यहाँ सामान झार्छु र अब चाहिँ त्यसपछि म लाग्छु घरतिर।
Bye bye.
Bye bye. र अब यो चाहिँ यो मेरो सामान, यो कटर भयो, यो त होइन, अरू यो बाँकी सामान चाहिँ र अर्को दाइलाई चाहिँ लगिदिन्छु अर्डरको सामान यो। र यो चाहिँ निलो निलो चाहिँ आकाश होइन, यो चाहिँ फाइबरको। यस्तो सामानहरू अर्डर गर्नुपर्छ भने मलाई खबर गर्नु, म थोरै पनि ल्याइदिन्छु म। अब सानो सानो पसल गर्नेवालामा छु म, त्यसपछि सस्तो सस्तो पसल सामान बेच्ने हो, ताजा ताजा सस्तो सस्तो। र अहिले चाहिँ म सामान झारेर आइसकेको छु। अहिले त घर गएर नि आएको। र अहिले चाहिँ एउटा सानो यहाँ समस्या आएको छ कि, ठिक छ नि?
ठिक छ एकदम। यी हेर्नु त सटरको हालत, सटरमा अलिअलि समस्या आयो नि देखाइहाल्नुपर्छ, नभए यस्तै भोग्नुपर्छ। यी पुरै सटरको माथि उठाएको छ।
यो सटर चाहिँ यहाँ यस्तो भाँचेको छ र हामी चाहिँ यसलाई चाहिँ मर्मत गर्न आएको छौँ कि। आज चाहिँ मल्ल होम सर्भिस, होम रिपेयर सर्भिसको मार्फतबाट चाहिँ हामी आएको छौँ होइन। यहाँ चाहिँ होइन यो यस्तो भएको छ, यसलाई चाहिँ हामी यो दुईवटा तिनवटा स्टेप चाहिँ फेर्नुपर्छ र उहाँहरू चाहिँ मर्मत गर्दै हुन्छ। एकदम फास्ट सर्भिस गर्नुपर्छ ल, ठिक छ नि? र यो बनिसकेपछि म देखाउँछु कस्तो सर्भिस हुन्छ र अनि रिभ्यू लिनुपर्छ कस्तो बन्यो भनेर है त। ल ओके, हामी चाहिँ यहाँ काम सुरु गरिरहेको छौँ आज शनिबार। त्यो सटरको काम सकेर चाहिँ अब यहाँ माटो लिन आएको छु र अस्ति रुख लगाएको ठाउँबाट चाहिँ म माटो लाँदैछु। र माटो चाहिँ गाडीमा यति लोड भइसकेको छ, अब यो चाहिँ फुल रोप्नलाई एकदम इजी हुन्छ। अब चाहिँ यसलाई म घर लान्छु अनि सुरक्षितसँग राख्छु फुलहरू रोप्नको लागि। माटो लिएर चाहिँ म यहाँ झारेको छु र अब चाहिँ म लाग्दैछु अर्को टिपतिर। म अहिले चाहिँ टिप गरेर आइसकेको छु र एउटा सानो समस्या भयो होइन। यो चाहिँ माटो भयो र यो माटो चाहिँ पानी परेको बेला बग्ने भएर चाहिँ यहाँनिर चाहिँ यो इँटा राखेर चाहिँ दुई स्टेप चाहिँ राख्ने प्लानमा छु। र त्यसको लागि चाहिँ यहाँ भाइले चाहिँ यहाँ मसला पिस्दै छन्। र त्यसरी चाहिँ अब चाहिँ म यहाँ चाहिँ यो इँटा चाहिँ यहाँ दुई स्टेप राख्छु है त। अनि यो दुई स्टेप राखेपछि कस्तो देखिन्छ म त्यसपछि देखाउँछु है त। र यो चाहिँ आजै ल्याएको हो, यो चाहिँ मौला छ तर ऊ हुन्छ होला, राम्रो हुन्छ होला। यो चाहिँ हिजोको देख्न सकिन्छ, त्यो भित्रतिर परेको भएर हो, यो पछि सायद हुन्छ होला। ओके, म चाहिँ यहाँ इँटा राख्छु अनि त्यसपछि देखाउँछु कस्तो देखिन्छ। खासै गाह्रो लाउन आउने खालको त होइन, तै पनि म ट्राई गर्छु। अहिले चाहिँ म बनाइसकेको छु, एकदम स्पेसल त छैन तर पनि जुन आवश्यकताको चाहिँ हुन्छ। यो चाहिँ यताबाट चाहिँ इँटा छ होइन, तर म यसलाई चाहिँ प्लास्टर गरिदिएँ कि राम्रोसँग देखेँ तर पनि। र यहाँबाट चाहिँ यो माटो चाहिँ यहाँबाट बग्न पाउँदैन कि, अलिकति भयो भने रोकिन्छ। भन्दै आज काम चाहिँ यस्तै भइरहेको लटरपटर। यहाँबाट त स्पेसल देखिन्न, तर म यसलाई भोलि देखाउँछु है त। आजको पनि सकिएको छ, भिडियो चाहिँ सकिएको छ, दिन त सकिएन, अहिले दिन सकिनलाई चाहिँ अझै 12 बज्न बाँकी छ, अहिले बल्ल 10:15 बज्दैछ होला। भन्दै आजको डे 174 पनि यहीँ नै हुन्छ। भोलि 175मा भेटौँला।
Okay, bye, good night. यो चाहिँ मैले रोपेको रुख है, यो उम्रिनुपर्छ। उम्रिँदा उम्रिँदा यत्रो जाग्नुपर्छ यो भन्दै आजको डे 174बाट बिदा माग्छु। Okay, bye bye, good night. भोलि भेटौँला नयाँ काम, नयाँ जोस, नयाँ जागरको साथ। जय शम्भो, हर हर महादेव, जय शम्भो।